यो मन्दिरको नाम के अरे?
चण्डेश्वरी।
चण्डेश्वरी। यो ठाउँको नाम के भन्छ?
यसलाई हेटौँडाभन्दा मुनि चण्डेश्वरी मन्दिर भन्छ।
अलिकति मुनि।
प्रायः जस्तो यहाँ बस गाडीको मान्छेहरूले प्रायः मान्ने गरेको छ।
अब चण्डेश्वरी पछि हामी कहाँ कहाँ पुग्छ देखाउँदै जानेछौँ। आज हामी जाँदैछौँ बिरगंज, होइन त?
अब यहाँबाट हामी
बिरगंज भोलिबाट, तर यो भिडियो अलिकति ढिलो हालिन्छ होला, सायद यो प्रोग्राम सिद्धिसक्छ होला। हामी नेपाली फिल्मको स्वर्णिम महोत्सवमा जाँदैछौँ। हेटौँडा हुँदै हामी हेटौँडा मुनि, यो ठाउँको नाम के अरे?
चण्डेश्वरी
चण्डेश्वरी। चण्डेश्वरी। अब हामी बिरगंज पुग्न पुग्न लाग्यो होला।
अब पत्ला हुँदै
नेपाली फिल्म चलचित्र क्षेत्रका धेरै मान्छे बिरगंज जाँदैछन् आज। कोही उडेर जाँदैछन्, कोही गुडेर जाँदैछन्। हामी चाहिँ गुडेर जानेमा पऱ्यो। इन्डियाका सुपरस्टार पहिलाका गोविन्दा होइन, गोविन्दा नि आउँदै हुनुहुन्छ। गोविन्दालाई भेट्न कतिको इन्ट्रेस्ट?
अब एकदम रमाइलो लागिरहेछ होइन। अब नेपाली कलाकारका साथमा जान पाउनु
तर गोविन्दा आफ्नै म गोविन्दाको फ्यान पनि होइन, झन् गोविन्दाको श्रीमती झन् नेपाली रहेछ होइन, त्यो भएपछि झन् हाम्रो ज्वाइँ होइन त, हाम्रो त भिनाजु भनौँ, हाम्रो भिनाजु जाउँ
राइट, एकदम हो, एकदम एकदम खुसी लागेको छ। र म नेपालमा नि एउटा गोविन्द हुनुहुन्छ, म उहाँलाई एकचोटि देखाउन चाहन्छु, नेपाली गोविन्द।
नेपालको। ए मलाई भने
यस, अब तपाईँको आफ्नो राय बताइदिनु।
होइन, म गोविन्दाको साँच्ची नै फ्यान हो। म विदेशी कलाकारहरूमा चाहिँ गोविन्दा, सलमान खान अनि अमिताभ बच्चन बलिउडमा। अनि नेपालमा चाहिँ अब म पहिल्यै भनिरहेको छु, म राजेश हमालको फ्यान हो। अहिले आएर नयाँमा अनमोल केसी, प्रदीप खड्का, पल शाह, उहाँहरू पनि ठिक छ। अझ अहिले आएर दिपराज गिरी, माग्ने बुढा, जितु नेपालको फ्यान। किनभने नेपालको व्यावसायिक हिसाबले त सबैभन्दा बढी कमाइ गर्ने त हाम्रो दिपक राज गिरीको टिम छ। त्यही भएर अब नेपालको सुपरस्टार भनेर कसलाई भन्नुपर्छ भने हाम्रो दिपक दिपाको टिमलाई भन्नुपर्छ। हामी छोटेपोटे कलाकार।
हिजो आज भोलि परिवर्तन र मनको बाँध चलचित्रमा पहिला विदेशबाट भित्राइएका टेक्नोक्राटबाट मात्र छायाङ्कन गरिने त्यो समयलाई चिर्दै प्रथम नेपाली छायाङ्कारको रूपमा हिजो आज भोलि परिवर्तन र मनको बाँधका लागि उहाँले छायाङ्कन गर्नुभयो र छायाङ्कन पेसालाई निरन्तरता दिँदै विश्वभरि रहेका थुप्रै थुप्रै सञ्चार माध्यमहरूलाई नेपालको समाचारहरू सम्प्रेषण गर्ने अग्रणी सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुहुने वैकुण्ठ मास्केलाई सादर नमनसहित सम्पूर्ण चलचित्र उद्योग यतिखेर यो सम्मान प्रदान गर्दछ। त्यस्तै प्रथम एडिटर तीर्थलाल श्रेष्ठ, मनको बाँध, कुमारी लगायत कैयौँ चलचित्रहरू, वृत्तचित्रहरू र छोटा चलचित्रहरूलाई सम्पादन गर्नुभई नेपाली चलचित्र उद्योगमा त्यो समयमा हामीलाई सानो घोडेको बाटो, गोरेको बाटोबाट घोडेको र घोडेकोबाट गाडी चल्न सक्नेसम्मको बाटो निर्माणमा सहयोग गर्नुभएको त्यो सम्पादक, त्यो व्यक्तित्वलाई हार्दिक नमनसहित यो स्वर्णिम सम्मान प्रदान गरिन्छ। र यतिखेर प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ। शुभश्री जगदम्बा सिमेन्ट प्राइभेट लिमिटेडका श्री राजेश अग्रवाल र केडिया समूहका श्री हिरालाल केडियाज्यूलाई स्टेजमा निम्तो गर्दछु। यो कदर पत्र, यो सम्मान पत्र, प्रशंसा पत्र हो। धेरै धेरै धन्यवाद छ यहाँलाई र बधाई पनि। श्री हिरालाल केडिया, श्री राजेश अग्रवाल।
धेरै धेरै बधाई, धेरै धेरै सम्मान। यस पछाडि आफ्नो सम्बोधन मन्तव्यका लागि म सम्माननीय राष्ट्रपतिज्यूमा सादर विनम्र हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपति विद्या देवी भण्डारीज्यू।
Hello mobile TV, mobile टिभीको
मोबाइल टिभीमा यहाँको के कुराहरू
आफ्नै हो, म त के अरूलाई खिचेको ल्याउ त।
उसलाई हाल्नु पऱ्यो है, मै बस्छु ल।
अब राजु हो होइन,
साम्राज्ञी, हेलो, मोबाइल टिभीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
मोबाइल टिभीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो पुरानो कलाकार है खैरुद्दिन हवारी, दिनेश शाह, दुईजना खतरनाक कलाकार।
मोबाइल टिभी
मोबाइल टिभीलाई के भन्न चाहनुहुन्छ कार्यक्रमको विषयमा?
कार्यक्रमको विषयमा यो हाम्रो फिल्मको यो स्वर्णिम महोत्सव जुन भइरहेछ एकदमै राम्रो हो। हाम्रो चाहिँ मधेसमा तराईमा तपाईँको आउनुभएको हाम्रो चाहिँ पुरै नेपालमा छरिएको कलाकार आज एक ठाउँमा जमिएको छ भने त हामीलाई धेरै खुसी लागेको छ। र अब पनि अब यो धेरै अब एक किसिमले प्रचार प्रसार नभएर हो कि अब भनौँ न जनकपुर भयो, तपाईँको नेपालगञ्ज भयो, विराटनगर भयो, त्यहाँको कलाकारहरूले जानकारी भएन कि त्यहाँको कलाकारले राष्ट्रिय जति राष्ट्रको कलाकारहरू आइदिएको भए झनै राम्रो हुन्थ्यो। अब यस्तो यस्तो प्रोग्राम भइ नै रहोस् भनेर मैले चाहिँ यो आग्रह छ र यो कार्यक्रम सफल होस् भनेर मेरो।
धन्यवाद।
Hi mobile TV, अलिकति एउटा चाहिँ भनिदिन्छु, अलिक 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 बुझाउनु। सबै ठिक छ, तर नेपालमा सबैभन्दा बढी फिल्म डाइरेक्सन गर्ने अब मेरो त दाइ नै हो सबित बस्नेत होइन। उहाँलाई यो मौसममा बोलाउनु भएको रहेछ, त्यो चाहिँ दुःख लागिरहेको छ। मैले हिजो बिहान एउटा स्ट्याटस हेरेको थिएँ सबित दाईको, त्यो स्ट्याटस हेर्दाखेरि मेरो पनि मन अलिकति कटक्क खायो र त्यही कारणले गर्दाखेरि म पनि आज हिँड्दिनँ, म पनि बस्दिनँ।
धन्यवाद भाइ। मोबाइल टिभीमा केही भन्नुहुन्छ भाइ कार्यक्रमको बारेमा? यो कार्यक्रमको बारेमा।
कार्यक्रममा अहिलेसम्म नेपाली फिल्मको इतिहासमा यो पहिलोचोटि हो। यत्रो भनौँ न तपाईँको करिब 150 कलाकारहरू एक ठाउँमा जुटेको यो पहिलो अवसर हो। यो 2 नम्बर क्षेत्रको बिरगंज महानगरपालिकाका मेयर र यहाँका भनौँ उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। यसमा चाहिँ भनौँ हामीले सोचेको जस्तो थियो करिब करिब भने त्यस्तै तपाईँको सफल हुन गइरहेको छ। अब के भनौँ अब तपाईँको भन्दाखेरि मलाई खुसी लाग्छ। यो म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ र यो मेरो मदरल्यान्ड हो। यहाँ चाहिँ यत्रो कार्यक्रम हुन पाउँदाखेरि म धेरै खुसी छु र यसले गर्दा चाहिँ नेपाली चलचित्र उद्योगलाई चाहिँ ठुलो उपलब्धि र फाइदा हुन्छ भन्ने आशा छ।
धन्यवाद दाइ।
मैले हामीलाई बोलाउनु हुन्छ भने कि तिनजनालाई, त्यही भएर तल छोडेको होइन।
नेताजी, मोबाइल टिभीमा स्वागत छ है।
Thank you so much.
केही यो कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि?
अब कार्यक्रम आजदेखि महोत्सव स्टार्ट भयो होइन, राष्ट्रपतिज्यूको हातबाट। जुन टार्गेट र जुन उद्देश्यले चाहिँ बिरगन्जमा यो महोत्सव गरियो, मेबी यत्रो 150 200 हामी सबै कलाकारहरू यहाँ जम्मा भएका छौँ र कतिपय अडियन्सहरू पनि आउनु भएको छ, यहाँका भिआइपीहरू आउनु भएको छ भनेपछि केही न केही छाप दिन सकेका छौँ, मन मस्तिष्कमा बस्न सफल पारेका छौँ जस्तो लाग्छ हामीलाई। मेन उद्देश्य भनेको बिरगन्जमा नेपाली सिनेमा त्यति चल्दैन होइन, मार्केट छैन र नेपाली आर्टिस्टहरूप्रति पनि त्यति फ्यामिलियर हुनुहुन्न बिरगन्जवासीहरू, विदेशी फिल्महरूमा धेरै प्रभावित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि नेपाली फिल्म नेपाल हो, नेपाली फिल्मलाई माया गर्नुपर्छ र नेपाली सिनेमा हेरिदिनुपर्छ। नेपालमा यो यो आर्टिस्टहरू पनि छ भनेर सिनेमाको प्रचार प्रसार र आर्टिस्टहरूसँगको दर्शकसँगको फ्यामिलियर यो वातावरण होइन, इन्टरेक्सन, यो सबै माहौल हेर्दाखेरि चाहिँ बिहानदेखि हामी र्यालीमा नि गयौँ होइन। अहिले राष्ट्रपतिजी आउनु भएको छ, त्यो उद्घाटन गरिदिनु भयो। अब गोविन्दाजी आउनु भएको छ हाम्रो बाहिरबाट, भनेपछि हामी आफ्नो नेपाली कलाकार जुन नेपाली फिल्म खेल्ने कलाकारहरूले पर्फर्म गर्दैछौँ भनेपछि यो सबै चिजले बिरगन्जमा केही न केही इफेक्ट पार्छ, नेपाली फिल्म हेर्ने वातावरण बन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। लिन्छु म पहिला भाइले लिउँ।
Live TV हो,
बाबु,
हजुर
मोबाइल टिभीमा स्वागत छ है यहाँलाई।
हजुर, धन्यवाद।
यो कार्यक्रमको बारेमा केही कुराहरू राख्नु।
कार्यक्रमको बारेमा प्रत्यक्ष रूपमा हामीले हेरिराखेका छौँ होइन। अब सम्मान्य राष्ट्रपतिज्यू आउनुभएको छ अनि हाम्रो लेजेन्ड चलचित्रकर्मीहरू दुईजनालाई सम्मान गरिएको छ। यसमा हामी धेरै खुसी छौँ र सबभन्दा ठुलो यो सफलता हो हाम्रो चलचित्र इन्डस्ट्रीको, नेपाली चलचित्रको, किनभने 54 वर्ष पार गरेर यो एउटा सेलिब्रेसन हो हाम्रो लागि। यसमा चाहिँ हामीले मजाले अझै बिरगन्जको साथ पाउने छौँ भनेर आशा गरेर बिरगन्जको चाहिँ माया मोह अझै बढोस् चलचित्रप्रति भन्ने चाहिँ आशा राखेका छौँ।
Thank you. Excuse me, यहाँलाई स्वागत छ मोबाइल टिभीमा।
हजुर नमस्ते। Yeah, thank you mobile TV.
यहाँ
एकदम पुरानो सम्बन्ध छ मोबाइल टिभीसँग एन्ड धेरै इन्टरभ्यू दिइसकेको छ मोबाइल टिभीमा। बद्रीबहादुरको बेलामा संसद सभाको धेरै मेमोरिजहरू छ यहाँ भन्नु।
यो विरोधको यो कार्यक्रमको बारेमा केही जिज्ञासाहरू राख्नु।
सबै निताजीले भनिसक्नुभयो, सबै पुष्पजीले भनिसक्नुभयो होइन, देखिरहनु भएको छ।
आफ्नो
ओके, त्यही हो। अब मेन मोटिभ भनेको चाहिँ के हो भने अब नेपाली फिल्म बिरगन्जमा नर्मली लाइक चल्दैन भन्ने एउटा कन्सेप्ट छ, त्यसलाई अलिक प्रमोट गरौँ भन्ने हिसाबले नै I think first हाम्रो यो 50 इयर्स कम्प्लिट भएको गोल्डन यो जुन चाहिँ स्वर्णिम के भन्छ
महोत्सव।
स्वर्णिम महोत्सव हामीले आयोजना गरेका छौँ। त्यसले चाहिँ के हदसम्म टेवा पुर्याओस् लाइक बिजनेसमा यताउता भन्नको लागि हो। सो मलाई के लाग्छ भने अब चाहिँ पहिलाभन्दा टाइम चेन्ज भइसकेको छ। म आफै पनि यो ठाउँको मान्छे हो होइन, सिमराको मान्छे हो, बिरगन्जको मान्छे हो, क्षेत्र नम्बर 2 को मान्छे हो। सो या पहिला चाहिँ एकदमै ब्लकबस्टर मुभीहरूले मात्रै हल पाउने गर्थ्यो भने अहिलेको टाइममा चाहिँ नर्मल मुभीहरूले पनि पाउँछ, तर त्यो डिपेन्ड्स कसरी त्यसलाई प्रमोट गर्ने भन्ने कुरा हो। अलिक प्रमोसनमा पनि कमी भएको, तर अब यो इभेन्ट पछि चाहिँ सबैजना अलिक सजग पनि हुनुहुन्छ होला एन्ड इन्ट्रेस्ट पनि देखाउनुहुन्छ होला। सो भनेपछि अब यो पछि नेपाल फिल्मको मार्केट चाहिँ ठुलो हुन्छ, I mean broad हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। धन्यवाद।
Thank you.
कविताजी बोलेकै सुनियो त्यहाँसम्म।
केही कुराहरू बोलिदिनुहोस्।
हजुर,
यहाँलाई स्वागत छ है मोबाइल टेलिभिजनमा। यहाँको बारेमा केही कुराहरू भनिदिनुहोस्,
यहाँको बारेमा भन्नाले
यो महोत्सवको बारेमा।
महोत्सव अब राम्रो गर्नुभएको छ होइन, अर्गनाइजरहरूले पनि यति धेरै मिहिनेत गरेर यति धेरै आर्टिस्टहरू ल्याउनु भएको योपालि होइन। अब यङ आर्टिस्टहरू अलिक कमी देखिए पनि जे होस् राम्रोसँग रिप्रेजेन्ट गर्नुभएको छ। पुष्पजीहरू जस्तो यङ आर्टिस्टहरू आउनु भएको छ, जे होस् राम्रो छ। अब बिरगन्जमा नेपाली फिल्महरू चल्दैन भनिन्छ होइन, अब प्रायः जस्तो इन्डियन फिल्मकै यहाँ धेरै इम्प्याक्ट छ होइन, तर नेपाली फिल्म पनि चल्नुपर्छ भनेर एउटा प्रमोसनको हिसाबले राम्रो गरिएको मलाई चाहिँ राम्रो लाग्यो।
Thank you. यहाँ रोक्न अप्ठ्यारो भयो कि यहाँलाई मोबाइल टिभीमा स्वागत छ है। यो महोत्सवको बारेमा चाहिँ अलिकति जिज्ञासा राख्नुहोस्।
बेटी पढाओ बेटी बचाओ प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीजीको नेतृत्वमा यो आएको र यसलाई राष्ट्रपतिज्यूले इन्डोर्स गर्नुभएको छ।
अब यो चाहिँ नेपाली चलचित्र उद्योगको स्वर्णिम एउटा जुन आज हामीले मनाइरहेका छौँ, विशेष गरी हाम्रो चलचित्र उद्योगको लागि, सम्पूर्ण कलाकारहरूको लागि, सम्पूर्ण हाम्रो उद्योगको लागि चाहिँ ठुलो आज एउटा गौरवान्वित दिनको महसुस गरेका छु।
अझ हामी उत्साहित भएका छौँ र कलाकारहरूलाई पनि गहना हेरेर नागरिक प्रतिनिधि सृजनशील पात्रको रूपमा लिइदिनु भएकोमा धन्यवाद पनि टक्राउँदछु।
Thank you.
खुसी लागेको छ, धेरै धेरै खुसी लागेको।
यतिखेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष स्मृतिको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि म चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी र नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यूलाई संयुक्त रूपमा यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु
अलिकति दिदी, मोबाइल टिभीमा स्वागत छ यहाँलाई। यहाँको विषयमा केही कुराहरू राख्नुहोस् अहिलेको यो।
यो अब अहिले राम्रो महोत्सव चलिरहेछ।
भने ग्रहणका लागि सम्माननीय राष्ट्रपतिज्यूमा सादर अनुरोध छ।
यो तराईलाई जोड्ने महोत्सव, जुन महोत्सवले नेपाली चलचित्रको लागि अझै ठुलो बजार लिन्छ भन्ने एउटा ग्यारेन्टी छ। र सबभन्दा ठुलो कुरा चाहिँ हामी यसरी तराईमा आइराख्दाखेरि सम्पूर्ण तराईवासीहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र मिडियाकर्मी साथीहरूले सपोर्ट गरिरहनु भएको छ।
नेपाली चलचित्र उद्योगलाई विश्वमा धाक पार्नका लागि, हामीलाई ऊर्जा दिनका लागि, अझ जागरुक
त्यही हो। र जय मधेस, जय नेपाल, जय नेपाली चलचित्र।
धन्यवाद।
बनाउनका लागि, सुस्ताएका छौँ भने अलिकति जाग्नका लागि, उठाएका छौँ भने आँखा खोल्नका लागि, आँखा खोलेका छौँ भने कुट्नका लागि, उठेका छौँ भने हिँड्नका लागि, हिँडेका छौँ भने दौडनका लागि यो ऊर्जा प्रदान गरेको छ राष्ट्रपतिज्यूबाट।
अलिकति मोबाइल टिभीमा स्वागत छ यहाँलाई। यहाँको विषयमा केही यसो अलिकति
त्यसकारण हामी धन्यवाद अर्पण गर्दछौँ। यतिखेर धन्यवाद ज्ञापन तथा समापन मन्तव्यका लागि म
आउँदैन अडियो अहिले।
एकछिनमा आउँछ,
श्री गोपाल केडियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति भनिदिइहाल्नुहोस्।
होइन, वीरगन्जसँग एकदम टाइम लाग्छ नि। ल फेरि भेटौँला।
धन्यवाद। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू,
ल एकछिन।
समारोह सभापति श्री भवानी
हिँड्न लाग्नु
होइन, राष्ट्रपति।
राणाज्यू, नेपाल सरकारका प्रवक्ता एवं माननीय संचार तथा सूचना प्रविधि मन्त्री श्री
अब वीरगन्जसँग म एकदम यो अब राम्रो लाग्छ।
प्रदेश नम्बर 2 का प्रदेश प्रमुख श्री शिला परियारज्यू, प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री श्री लालबहादुर राउतज्यू, प्रदेश नम्बर 2 सरकारका माननीय मन्त्रीज्यूहरू, प्रशासनिक क्रममध्ये माननीय सांसद प्रदीप यादवज्यू र संघीय प्रदेशका माननीय सांसदज्यूहरू, विभिन्न महानगरपालिकाका मेयर श्री विजय
वीरगन्जमा हाम्रो सिनेमाहरू पनि लागिरहेछ, अब अस्ति भर्खर लागेको र अब बिस्तारै बिस्तारै वीरगन्जमा सिनेमाहरू आउँदैछ। मलाई लाग्छ अब देशको सबै भूभागमा नेपाली चलचित्र चल्नुपर्छ। त्यसमाथि यो वीरगन्ज जस्तो यो औद्योगिक क्षेत्र, यहाँ धेरै व्यापारिक घरानाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि नेपाली चलचित्रमा लगानी गरेर नेपाली चलचित्रको स्तर वृद्धिमा सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद।
कुमार सरावगीज्यू, नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष लगायत वर्तमान सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल चलचित्र निर्माता सङ्घका पदाधिकारीज्यू एवं कार्य समिति सदस्यहरू, विभिन्न
सर
यो सिटी हल त्यो उसमा कुन होटलमा सिटी हल छ नि, त्यो
राजनीतिक दलका अध्यक्ष एवं पदाधिकारीज्यूहरू एवं
दाइ,
सिटी हलको होटल छ नि, फर्स्ट क्लास त्यहाँ हुने अरे।
संघका वर्तमान तथा पूर्व पदाधिकारी एवं कार्य समिति सदस्यहरू, चलचित्र विकास बोर्डका अध्यक्ष श्री केशव भट्टराईज्यू, नेपाल भ्रमण वर्ष 2020 प्रदेश 2 का संयोजक श्री
खोइ अब कार्यक्रम चाहिँ कहाँ 5 बजेदेखि भन्दैछ। 5 बजे
भुवन दाइ स्वागत छ मोबाइल टिभीमा।
अमित झाज्यू, नेपाल सरकार र प्रदेश 2 सरकारका विशिष्ट
Thank you.
दाइ, यहाँको विषयमा के यसो?
अधिकारीज्यूहरू, सचेत कलाकारज्यूहरू, मुलुकभरबाट महोत्सवमा भाग लिन यहाँ आउनुभएका उद्यमी व्यवसायी साथीहरू, महोत्सवलाई सहयोग गर्ने विभिन्न उद्योग, प्रतिष्ठान, शैक्षिक, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू,
हाई दाइ, बिरगन्ज महोत्सवको बारेमा केही कुराहरू राखिदिनुहोस् न दाइ।
एकदम स्वर्णिम महोत्सव राम्रो भइरहेको छ, खुसीको कुरा हो र एकदम सबैजना उत्साहित छन् र we are very happy, सबैजना एकदम
सञ्चारकर्मी मित्रहरू, भद्रगोल तथा प्रतिनिधिहरू। सर्वप्रथम सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई
Thank you दाइ, thank you.
ह्याप्पी छौँ। Thank you.
वीरगञ्जमा आयोजित नेपाली चलचित्र स्वर्णिम महोत्सव
किरण दाइ, यहाँलाई मोबाइल टिभीमा स्वागत छ।
नमस्ते।
2076 को समुद्घाटन समारोहको
यो सुवर्ण,
मोबाइल टिभी हेरिरहनु हुने सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूमा म हास्य कलाकार किरण केसीको तर्फबाट सुवर्ण महोत्सवको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
लागि समय उपलब्ध गराउनु भएकोमा यसैले उद्योगी व्यवसायी कलाकर्मी लगायत आम नागरिकको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, गरिमा उपस्थितिबाट हामी अत्यन्त उत्साहित भएका छौँ।
यो अत्यन्तै राम्रो र यो एउटा स्वर्णिम एउटा जुन यो हिमाल पहाड तराईको जुन एउटा सन्देश लिएर यो महोत्सव आज सुरु भएको छ।
नेपाल चलचित्र निर्माता सङ्घको आयोजना, नेपाल उद्योग वाणिज्य महासङ्घ र चलचित्र विकास बोर्डको प्रबन्धन, प्रदेश नम्बर 2 सरकार र नेपाल भ्रमण वर्ष 2020 सचिवालयको सहयोग, वीरगञ्ज महानगरपालिकाको संरक्षकत्व र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा आयोजित यस समारोहमा उपस्थित भई गरिमा बढाइदिनु भएकोमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय मुख्यमन्त्रीज्यू, वीरगञ्ज महानगरपालिकाका मेयरज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन गरिबक्स्यो। गरिमा उपस्थितको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको मिडियाकर्मी, यहाँको प्रशासन, यहाँको सरकार, 2 नम्बर क्षेत्रको सम्पूर्ण सरकार र स्पेसल 2 नम्बर क्षेत्रका जनताहरूबाट जुन अपार माया, स्नेह, जुन सद्भाव पाएको छौँ, त्यो अत्यन्तै हामी कलाकारप्रतिको ठुलो सम्मान र ठुलो इज्जत भएको महसुस गरेको छु। आउँदा दिनहरूमा यस्ता कार्यक्रम अरू प्रदेशमा पनि होस् भन्ने मेरो जोरदार माग पनि छ र हामी स्वयं पनि यस्तो कार्यक्रममा उत्साहित तरिकाले हामी उपस्थित भएका छौँ।
नेपाली चलचित्र महोत्सव 2076मा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पाहुनाहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तराई पहाड र हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव
धन्यवाद।
धन्यवाद दाइ।
2076को आयोजनाबाट नेपाली चलचित्र लगायत कला संस्कृतिको
मोबाइल टिभीमा स्वागत छ दाइ।
नमस्कार, म कलाकार कृष्ण मल्ल।
विकास एवं प्रमोसनमा मुलुकको तिनै तहमा बसोबास गर्ने नेपालीहरूको महत्त्वपूर्ण सहयोग सहकार्यका कार्यमा मजबुत बल पुग्ने विश्वास मैले लिएको छु।
आजको यो स्वर्णिम चलचित्र महोत्सव मैले अत्यन्त सफल भएको महसुस गरेको छु। साँच्चै भन्ने हो भने मेरो एक्सपेक्टेसनभन्दा बढी सफल भएको मैले महसुस गरेँ।
हामीलाई स्थानीय तहमा यो महोत्सव आयोजना व्यवस्थापन गर्ने जुन अवसर प्राप्त भएको छ, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दछु।
यसको निम्ति आयोजक साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
नेपाली चलचित्रको विद्यमान अस्तित्व हामी सबैलाई थाहा नै छ।
र यस्तो
कला
महोत्सवले निश्चित रूपमा नेपाली चलचित्रको प्रवर्धनको लागि, सम्वर्धनको लागि, संरक्षणको लागि ठुलो योगदान मद्दत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो कार्यक्रमले विशेष गरेर मधेस एरियामा पनि नेपाली चलचित्रहरूको चाहिँ प्रवर्धन हुने कुरामा म अत्यन्त विश्वस्त छु।
धन्यवाद।
आयोजित नेपाली चलचित्र स्वर्णिम महोत्सव 2073ले ओझेलमा परेका मुद्दाहरूलाई क्षेत्रीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रियमा उजागर गर्ने विश्वास मैले लिएको छु। त्यस्तै महोत्सवले नेपाली कलाकर्मीहरूमा उत्साह।
पज गर्नु त, पज गर्नु।
दीपकराज गिरीजी, सबैजना पछाडि फोटो बिग्रिने सम्भावना भएकोले गफ नगरिदिनु हुनका लागि मैले अनुरोध गरेँ, धृष्टता गरेँ, माफ पाउँ यसको लागि। Okay, ready? Here we go. 3, 2, 1. Thank you.
फेरि पाउन म ब्याकसँग
धेरै धेरै धन्यवाद हजुर। Thank you very much. Thank you. र आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद सहित अब हामी उहाँलाई विदाई गर्दैछौँ। समयका लागि धन्यवाद। माननीय मन्त्री गोकुल प्रसाद बास्तोलाज्यूलाई पनि धन्यवाद। मुख्यमन्त्री लालबाबु राईज्यूलाई धन्यवाद। नवनियुक्त प्रदेश प्रमुख माननीय तिलक परियारज्यूलाई पनि हार्दिक हार्दिक बधाई सहित धन्यवाद। र आवाजको दुनियाँको साथी दिनेश विशी पनि म यो कार्यक्रम औपचारिक कार्यक्रम यही सकिएको घोषणा गर्दछु। सांस्कृतिक कार्यक्रम एक घन्टाको ब्रेक पछाडि पुनः हुने।
के यहाँको विषयमा केही कुराहरू राख्दैन पछि गरौँ बेलुका। भाइ।
भिडियो खिचिरहेको छ, भिडियो खिच्या हो, भिडियो खिचिरहेको छ है। एउटा अब फोटो खिचिहाले विराटसँग बसेर